होइन कि यो मिस कहाँ त्यस्तो हुन्छ? ए भएन, यो सी चाहिँ राम्रोसँग बनाउनु न, हल्का चेप्टो चेप्टो बनाउनु न यसरी, यहाँ यसरी बनायो, यो बनाएपछि माथि लगाएपछि भइहाल्छ नि यसरी। हेर्नु त कति राम्रो यो हुन्छ। यो के हो? यो बिजोग के बिजोग हो यो? डीलाई चाहिँ नि कसरी लेख्ने हो भने नि हेर्नुहोस् है, यो भयो नि धर्को हाम्रो, यहाँबाट हल्का यसरी आफू दाहिनेबाट देब्रेतिर धर्का जाने, यो भइसके पछाडि तलको धर्को छोएपछि हल्का गोलो गोलो जस्तो, फेरि ठुलो यसरी गोलो नबनाउने कि, हल्का माथि यसरी लाने, तल झार्ने तलको रेखामा, अनि एल बनाउने के यस्तो मिस, यसरी एल बनाउने हो। यो एलबाट अब माथिको धर्को भन्दा तलबाट यसरी बनाउने सट्टसँग, सानो डीलाई चाहिँ यस्तो बनाउने पुरा त्यसरी। ओके मिस, ल तपाईँको लेख्नु बी ठ्याक्क यसरी लेख्ने, सी सी डी हामीले हिजै सिकिसकेको छ, यसरी सानो खालको डी पनि सिकिसकेको छ। ईलाई दुईवटा सी बनाउने यसरी, अनि सानो खालको ईलाई सी बनाएर यसरी काट्ने, एफलाई यस्तो बनाउने, यो रेखाभन्दा तल ल्याउने, ठुलो खालको एफलाई यसरी लेख्ने, जीलाई सी बनाउने यसरी, यो जता जति बाहिर आएको छ त्यति नै बाहिर आउने, यसको धेरै भुँडी ननिकाल्ने, सी बनाउने अनि जी बनाउने, एच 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 यस्तो बनाउने, I I बनाउने, आई यसरी, जे आईलाई माथिसम्म लाने, सानो खालको जे यस्तो बनाउने, यस्तो यस्तो नबनाउने, के एच बनाउने तरिकाले बनाउने, के सानो खालको बी बनाउने तरिकाले बनाउने सानो खालको केलाई। अब एल बनाउन अघि नै सिकिसकेको छ हामीले, डी बनाउँदै सानो खालको तलबाट माथि लाने अनि फेरि यसरी यस्तो यस्तै। अब एमलाई यस्तो बनाउने, यो जति घुमाएको छ यसलाई त्यति नै घुमाउने। अब आई बनाउने पहिले यहाँ फर्काउने, यहाँबाट छुट्याउने, तल लाने, फेरि लाने सिधै अनि यहाँबाट छुट्याउने, यो भएपछि एम भयो। ल अहिले यति लेख।